देश र जनताको लागि लाभार्थ नभएको तर्कहरू अगाडि। 17 17 दुना 34, 17 तिन 51, 17 चौक 68, 17 पञ्चे 85।
हजुर।
17 छक्का। साहसी र वीर नेपाली युवाको छवि स्तर सकारात्मक हुन सकेको छैन भने अहिले नेपाली युवा शक्तिको पहिचान धमिलो मात्र होइन, देश र जनताको लागि लाभार्थ नभएको तर्कहरू अगाडि।
बुवा नमस्कार।
हजुर, आशीर्वाद छ।
आराम हुनुहुन्छ?
आरामै छ।
बुवाले अहिले पढेर बस्नु भएको रहेछ। यो के किताब पढ्दै हुनुहुन्छ हजुरले?
यो हिजोका 2007 सालदेखि आन्दोलन चलिरहेको।
बुवा, हजुरको नाम भन्नु न।
टिकाराम लिका भनौँ।
हजुर, मालिका गाउँपालिका वडा नम्बर 3 होइन?
3।
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
76 वर्ष।
76 वर्ष हुनुभयो। अब हजुरलाई चाहिँ चस्मा बिनै पढ्नु हुने रहेछ बुवा। कति पढ्नु भएको थियो जमानामा?
जमानामा एक क्लास हो।
एक क्लासमा पढ्ने मान्छेले, पढेको मान्छेले यस्तो राम्रोसँग सरर किताब पढ्न सक्नुहुने रहेछ बुवाले है अहिले। अनि हजुरले के गर्नुहुन्छ खासमा?
के गर्नु, पेसागत त यस्तै घरेसी काम, केही थुन मान्द्राहरू बुन्नु, यिनी घरासी कामहरूका आवश्यकताहरू लरी जिउरी थुन मान्द्रा, अब फुङ्गा डालो चित्रो यिनै गरेर निर्वाह गर्छु बाबु।
छोराछोरीहरू कति हुनुहुन्छ?
चार भैना।
चार बहिना मध्ये छोरा कति, छोरी कति हुनुहुन्छ?
छोरा एक्लै, छोरी तिनटी छन्।
हजुर, अनि गाउँतिरै हुनुहुन्छ कि कतै बाहिर?
गाउँतिरै, यही गाउँतिरै बस्ती, गाउँकै रमाइलो, गाउँकै रोजगारी, गाउँकै आम्दानी।
अनि हजुरले विवाह चाहिँ कति वर्षमा गर्नुभएको थियो बुवा?
30 वर्ष, ए 26 वर्षमा।
26 वर्षमा गर्नुभएको थियो। हजुरआमा चाहिँ साथमै हुनुहुन्छ कि के छ?
छैन बाबु, अब 4 वर्ष 13 वर्षसम्म अब साथमा बस्यो।
हजुर।
त्यहाँदेखि ऊ बिदा भएर गई। त्यो कारणले अब तिनी चार भैना छोराछोरीलाई अगर हामीले पाल्नको लागि एकदम बलियो दिगो दुःख पऱ्यो। त्यो कारणले अहिले 76 वर्षमा गर्दा नातिहरूले अब पढ्दै लेख्दैछन्। अब अहिलेको जमाना यस्तो सतर्क जमाना आइसकेपछि अगर हामीले बहुत दुःख झाँटो पिसेर, ढेँकी कुटेर, दुनियाँभरका वनका कण्ठमूलहरू सञ्चत गरेर, परिवारमा मूल्याङ्कन गरेर बाँचिस भयो। अहिले अब यिनीहरूले अब केही खेती किसानीलो गर्छन्। त्यो गर्दाखेरि अहिले गर्ने शक्ति त हरायो। यिनै अगर यिनै देख्दाखेरि हँसिलो लाग्छ। भारी बोझ बोकेर, 50-60 किलो भारी अगर पाल्पा तानखीबाट बोकेर यो अवस्था आएर अहिले 2062 सालको संविधान बिचमाथि हामीलाई यति सुविधा आयो कि सरकारले पनि केही चिज अब देखो, भत्ता खर्च पनि अब केही दियो। तत्कालीन अहिले केही सुविधा भएर हँसियात आउँछ र पहिलेका दुःखहरू पीडाहरू सोच्दाखेरि आज हाम्रो मन यति खुसियाली छ कि सबै चिज देख्न पाउँदा, पुल पर्खाहरू तिर्न, बाटोघाटो देख्दाखेरि, तेर्सो बाटो हिँड्दाखेरि कति रमाइलो लाग्छ भन्ने।
हजुरहरूको पालामा चाहिँ स्कुल कतिसम्म थियो बुवा स्कुल?
यहाँ 2017 सालदेखि पदस्थापना भयो बाबु। हामी त अगर ऊ यसो गरिबीको कारणले अब ठुला यसो दारका फलेटमाथि पढेर, क ख न न गरेर, कक्षातिर पढेर, तिनै तिनै कापी कलम अब यहाँ आउँदैनथे। सस्ता अब काठोका घरले भुइँमा कोरेर अलिअलि त्यत्तिकै आफ्नो नाम गाम अलिअलि हाम्रो म्याला भन्ने लेख्न पनि आउँदैन थियो। किसै किसैले सिकाएर लेखेको हो। त्यो कारणले गर्दाखेरि अहिले त्यही अलिअलि जानिन्छ। अङ्ग्रेजी पढ्ने त्यति समय थिएन।
हजुर।
22 सालमा एक क्लास पढेर 16 वर्षको उमेरमा क ख पढेको हो।
ए, अनि हजुरले पढ्दाखेरि त्यहाँको शिक्षक चिन्नुहुन्छ, कोही थाहा छ नाम?
शिक्षक हाम्रा अगर जस्तै दर्लिङ गाविसको एक हाते मास्टर र यो तल दर्राघाटको एउटा प्रसादे बाह्रवानहरू तिनी प्रसादे प्रसाद भन्ने तिनी थिए, तिनीहरूले पढाएका हुन्।
हजुर।
खास गरेर हामीलाई एक र अङ्क त मास्टरहरूले कमी कमजोरी यहाँका अगर विद्यार्थीहरूलाई अब उतिखेरका यस्ता ड्रेस सेरेस थिएन, फाटेका जाँएका अगर टुक्रा टुक्री भोटेका थाङ्रा चोलाका थाङ्रा लाएर जमावेश त भए, तर अब शिक्षित अब हप्तामा आउने, महिनामा अब 4 दिन आउने, 5 दिन नआउने यस्ता परिक्रम थिए। त्यो कारणले गर्दाखेरि अब स्कुल पनि ढलेर अब त्यहाँ 3 क्लासमाथि बस्यो। 35-36 सालदेखि र त्यहाँदेखि अगर हाम्रा यिनी जसै अब घनश्याम सर, वामदेव सर, जर सरहरू आएर यिनको तल परले गर्दा 60-65 जना विद्यार्थी पनि भएर स्कुल 5 क्लासमा पनि सर्भिस भयो।
बुवा हजुर चाहिँ कति वर्षमा विधवा हुनुभएको थियो अरे?
45 वर्षमा हो।
45 वर्षमा विधवा हुनुभयो। दोस्रो बिहा पनि अहिलेसम्म गर्नु भएको छैन है?
नगरेकै परिवारको छुटकारी अगर ऊ आर्थिक कमजोरीले अगर परिवारलाई पालन पर्यो।
हजुर।
अथवा जुवा भनेको पहिला अगर एक नम्बर वान एक बिहा भन्ने बिहाको कथलनी एक हो। जस्तो आमाले एक बच्चा जन्माएर लम्बरबाई गराउँछन् भने बिहा भनेको एकचोटिको हो। त्यस कारणले गर्दाखेरि मैले भविष्यमाथि अब यति बच्चाहरू पालेर उद्धार यिनीहरूलाई गर्न सके आयो अरे भने यही छ ठिकै भूमिगतमा भनेर त्यति नै।
ए हस्। पालामा त दुई तिनवटा विवाह गर्ने चलन पनि थियो, तर हजुर चाहिँ एउटै विवाहमा चाहिँ एउटा विवाह गरेर चाहिँ आफ्नो परिवारको लागि चाहिँ सोचेर बस्नुभएछ। अनि हजुरको सन्तान कति कति वर्षको हुनुहुन्थ्यो त्यति बेला हजुरआमा बित्दा?
हजुरआमा बित्दाखेरि अब 12 वर्षदेखि निचेका निजीकरणका 9 वर्षसम्मका, के को 9 वर्ष भने 2 वर्षसम्मका परिवार। अहिले कान्छी छोरी अहिले कति वर्षमा भइयो? 30-35 वर्षको भयो। त्यो बालखा 2 वर्ष पुगेर 3 को लाग्दाखेरि आमा बिती। त्यस कारणले त्यो बालखालाई मेरो छोरी हो, मेरो सन्तान हो भन्न आउने कोही भएनन् र मैले आफै नै अब गेर गरेर लिखा जुम्रा मारेर पाली पुर्खाउनु गरेर हुर्काएर हुर्याएर अहिले 14 वर्ष पुगी 15मा लाग्दा यसको बिहादान भयो। र अहिले त्यसैको पनि अगर दुई बहिनी छोरी छन्।
एबिसिडी सबै आउँछ है?
आउँदैन, अब यत्तिकै देखावटी हिसाबले अलिअलि नमुना क्यालेन्डर हेरेर। केही चिज हेरेर पढ्न आउँछ।
लेख्न नआए पनि पढ्न त आउँछ। पढ्न आउँछ भने दुना हजुरलाई कतिसम्म आउँछ बुवा?
मारामा त यिनी अब 20सम्म पनि आउँछ।
हजुर।
आज भोलि भुलनमाथि गएर अलिकति ब्रेक पनि लाग्न सक्यो।
हजुर, ल त्यसो भए मलाई एउटा 17को दुना सुनाउनुहोस् त ल।
त्यही। 17 51 17, 17 दुना 34, 17 तिन 51, 17 53 पो हुन्छ के अरे। त्यो भुलिहालेँ के अरे। 17 17, 17 दुना 34, 17 तिन 51, 17 चौका 68, 17 पञ्चे 85, 17 छक्का 102, 136, 17 नौ 153, 17 दसन 170,